नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से 2724मा गएर बन्द भएको छ आज, जुन चाहिँ हिजोभन्दा 6.51 पोइन्ट्सले चाहिँ घटेको छ र 0.23%ले चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने बजार लगभग 15-20 मिनट चाहिँ फेरि बढ्यो, त्यसपछि कन्टिन्युस घट्यो र अलिकति बजार सम्हालिन्छ कि जस्तो 12:30 1 बजीसम्म चाहिँ भएको थियो। तर 1 बजे चाहिँ एउटा राम्रो सेलिङ देखियो होइन। त्यसपछि चाहिँ बजारले अलिकति 2 बजेबाट चाहिँ थोरै अलिकति उकालो लाग्न थाल्यो। फेरि अन्तिमको चाहिँ 15 मिनट चाहिँ एउटा सेलिङ देखियो होइन। जसले गर्दाखेरि चाहिँ 113वटा स्टक चाहिँ बढ्यो र 145वटा घट्यो, 12वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने सिआरबिएल, एनआरएम, डिएचएल रहेको छ भने टप लुजरको कुरा गर्ने हो भने सिटी, टिएसएचएल, झापा रहेको छ। टप टर्नओभरमा चाहिँ सिटी, साहस, एकेजेसिएल, सिआरबिएल, एसवाई प्यानल रहेको छ। टप भल्युममा चाहिँ सिटी, एकेजेसिएल, एचबिएलको प्रमोटर र एनएचपिसी रहेको छ भने टप ट्रान्जेक्सनमा पिसिआइएल, सिटी, एसओएचएल, एचएफआइएन र एसआइपिडी रहेको छ। सबै ट्रान्जेक्सनमा चाहिँ नयाँ आइपिओजहरू र सिटी बाहेक चाहिँ सबै आइपिओजहरू नै देखिरहेको छ है त। सो आजको टर्नओभर हेर्ने हो भने हिजोभन्दा अलिकति बढी आएको छ, जुन चाहिँ 3 अर्बको आएको छ। सो ठिकै छ, हिजोभन्दा हल्का अलिकति टर्नओभर बढी चाहिँ आएको छ है त। यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ यसो हेर्ने हो भने एउटा सानो डोजी जस्तो क्यान्डल फर्मेसन भएको छ, जुन चाहिँ अहिले एउटा पर्ख र हेरको अवस्थामा देखिरहेको छ। बजार एउटा साइडवेजतिर बसिरहेको छ, यहीँ तलमाथि तलमाथि भइरहेको छ। सो अहिलेलाई केही पनि नै चेन्ज भएको छैन, त्यही नै हो भनेको अहिलेलाई हाम्रो सेलिङ अपर्च्युनिटी चाहिँ होइन। किन होइन भन्दाखेरि एटलिस्ट हामीले कहाँसम्म राख्न सक्छौँ भन्दाखेरि यो लेभलसम्म राख्न सक्छौँ। यो लेभल भनेको चाहिँ अराउन्ड 2668सम्म चाहिँ हामीले आरामले राख्न सक्छौँ। योभन्दा मुनि गयो भने चाहिँ एक लेभलको सेलिङ हेरौँला, नभए यो भल्युमसँग चाहिँ डराइहाल्नु पर्ने 2 अर्ब, 1.5 अर्ब, 3 अर्ब होइन, त्यो भल्युमसँग चाहिँ डराउनु पर्ने जरुरी मैले देखेको छैन। किन देखेको छैन भन्दाखेरि यो भल्युमले चाहिँ त्यो लेभलको चाहिँ हामीले के दिएको छैन भन्दाखेरि एउटा सेलिङ प्रेसर छ भन्ने पनि देखिन्छ। हो, बायर्स पनि छैनन् भने सेलर्स पनि त्यो लेभलको छैन। त्यो सेलर्स छैन भने बायर्स अलिकति बजार एउटा राम्रो सानो मोमेन्टम बन्यो बजार फेरि बढी नै हाल्छ। सो आज यसो हेर्ने हो भने आज तपाईँको नेप्से घट्दाखेरि तपाईँको 4वटा चाहिँ सब इन्डेक्स बढेको छ, development bank, non life, micro finance र फाइनेन्स भने बाँकीको चाहिँ सबै चाहिँ घटेको छ। अब यही नेप्सेलाई चाहिँ अलिकति हामीले आरएसआईबाट चेक गर्ने हो भने के छ त, आरएसआई 42 त्यो नन ट्रेडिङ जोनमै छ र एमएसिडीमा हेर्छौँ भने के छ त, एमएसिडीमा हेर्नुहुन्छ भने सानो सानो हिस्टोग्राम छ, कुनै बेला अलिकति बढी प्रेसर सेलिङको, सानो डार्क रेडले चाहिँ बढी सेलिङ देखाउँछ भने तपाईँको फेडेड रेडले चाहिँ अलिकति कम प्रेसर देखाउँछ। सो जसले गर्दाखेरि चाहिँ त्यति खासै प्रेसर चाहिँ छैन सेलिङ भन्ने कुरा चाहिँ बुझिन्छ। अब यो हेर्ने हो भने अल टुगेदर बजारमा त्यति खासै अहिले आत्तिहाल्नु पनि जरुरी छैन। सो भोलिको दिनमा बजार फेरि माथि जान सक्ने चान्सेस धेरै छ। म्याक्सिमम चान्सेस तपाईँको बजार माथि नै जानेछ। अलिकति बजारले चाहिँ यो आउने बजेटलाई पनि, आगामी बजेटलाई पनि पर्खिएको सो जेठ 15सम्म अलिकति बजारले तलमाथि तलमाथि गर्ला, तर त्यसपछि चाहिँ बजार जाने माथि नै म्याक्सिमम जान्छ। अब बजेटमै एउटा नराम्रो कुराहरू आयो भने चाहिँ सायद तल आउन सक्ने चान्सेस हुनसक्छ, तर बजेट चाहिँ थोरै हल्का चाहिँ सेयर मार्केट फ्यामिली जस्तो भयो होइन, सेयर मार्केटलाई चाहिँ अलिकति रुचाउने खालेको थोरै पनि भयो भने पनि बजार फेरि उडि नै हाल्छ। त्यही भएर मैले देखे अनुसार बजारमा त्यति खासै प्यानिक हुनुपर्ने जरुर छैन। एउटा हल्का अहिले बजारमा थोरै सेलिङ के को कारण देखेको, 58 नम्बरको ब्रोकरबाट बढी सेलिङ भएको कारणले चाहिँ थोरै यो अलिकति यति घट्यो, नभए अहिलेसम्म बढिसक्नुपर्ने थियो। यो 58 नम्बरको ब्रोकरबाट चाहिँ थोरै सेलिङ देखिएको कारणले चाहिँ त्यहाँबाट बाइङ नभएर सेलिङ मात्रै बढी देखेको कारणले चाहिँ थोरै बजारले चाहिँ रियाक्ट गर्न सकिरहेको छैन, माथि जान सकिरहेको चाहिँ छैन। अब यसो हेर्ने डेभलपमेन्ट ब्याङ्क चाहिँ थोरै बढेको होइन आज चाहिँ, त्यसमा चाहिँ सिआरबिएल, जिआरडिबिएल, सिनियर चाहिँ बढेको देखिन्छ भने नन लाइफ त्यसपछि अर्को बढेको छ, अर्को माइक्रो फाइनेन्स बढेको छ, फाइनेन्स बढेको छ र बाँकी ब्याङ्किङ चाहिँ सबभन्दा कम घटेको छ, सबभन्दा बढी चाहिँ ट्रेडिङ घटेको छ। बिबिसी तपाईँको आज 1.31% बढेको छ, घटेको छ होइन। सो बिबिसीले पनि एक लेभलको अलिकति बढ्थ्यो भने एउटा नेप्सेलाई माथि तान्नलाई यसले हेल्प गर्थ्यो। सबै सामान्य जानकारी हो यो चाहिँ। अब त्यति खासै यसमा अहिलेलाई केही पनि नै मैले देखिरहेको छैन बजारमा। अहिले तपाईँ आरामले बस्नुहोस्, बरु मिल्छ भने थोरै थोरै बाइङ गर्दै जाँदा भयो, अदरवाइज चाहिँ आरामले चुपचाप लगाएर बसेको चाहिँ बेटर हो अहिले, किनकि कुनै पनि तपाईँले सेलिङको लागि चाहिँ नसोच्दा हुन्छ। अब थोरै एकुमुलेसन डिस्ट्रिब्युसनमा जाउँ, कसले चाहिँ बाई गरेको छ कसले सेल गरेको छ भन्यो भने आज सबभन्दा सिटी 58बाट बाई भएको छ भने सिटी सेल पनि नै भएको, सिटी नै भएको छ। 34ले चाहिँ सेल गरेको छ 6 करोडको, सिटी 14ले तपाईँको 2 करोडको बाई गरेको छ भने 17ले 4 करोडको फालेको छ भने सिटी 75ले 1 करोडको बाई गरेको छ भने बाँकी त्यसपछि 87 नम्बरबाट सिआरबिएल 5 सेल भएको छ, युएनएचपिएल 62बाट भएको छ भने सानीमा 33बाट। सो सेलिङ रिडी पनि 58बाट, एमबिएल तपाईँको 33, सर्वोत्तम 58, शिवम 45, एकेजेसी 58, एनएचपिसी 58, सिटी 33 होइन, एकेजेसी 99, एसएल 58, एसवाई प्यान 56। सो 58को बढी सेलिङ छ भने बाइङतिर हेर्नु चाहिँ 58को एउटा बाहेक त्यति खासै छँदै छैन कि।
सो त्यसले गर्दाखेरि बाइङ त्यो लेभलको नभएको कारणले चाहिँ थोरै सेलिङ 58बाट चाहिँ बढी देखिरहेको छ होइन। अब के कारणले हो भन्ने कुरा त्यो त 58बाट नै थाहा हुन्छ, तर 58ले चाहिँ बढी सेलिङ भएको कारणले चाहिँ बजार थोरै अलिकति अहिले तत्कालै चाहिँ रियाक्ट नगर्ने देखिरहेको छ। तर अब हाम्रो जुन यो कति छ लेभल भन्दाखेरि 1680 जति होला, त्यसो 2680 70 80 भन्दा मुनि गयो भने चाहिँ सोचौँला, त्योभन्दा तल गयो भने चाहिँ बेचेर निस्किँदा भयो। अब यसो हेर्ने हो भने एकुमुलेसन डिस्ट्रिब्युसनमा त्यति खासै बाइङ सेलिङ देखेको छैन होइन। यो ब्रोकर जोनमा जाने हो भने ब्रोकर समरी अनुसार हेर्नुहुन्छ भने आज 58देखि बढी बाई गरेको छैन, सेल बढी गरेको छ। 49बाट तपाईँको बाई चाहिँ आज बढी भएको देखिन्छ, 8 र 19 धेरै नै भास्ट डिफरेन्स छ 49को चाहिँ। 45को चाहिँ सेल नै बढी छ, 34को पनि सेल नै बढी छ, 42को पनि तपाईँको बाई बढी रहेछ, 6बाट सेल नै बढी। सो ओभरअल 5-6वटा हेऱ्यो भने बढी बढी सेल भएको छ आज होइन। सो तपाईँको सेम ब्रोकरबाट चाहिँ सेलिङ बढी भयो। सो ठिकै छ, केही भर परेन। अब सेलिङ चाहिँ आज बढी देखिएको हो, बजारमा थोरै अलिकति प्यानिक सेलिङ पनि चलिरहेको छ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक अब भिडियो होइन, के कुरा तपाईँलाई जान्न मन छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अहिले हामीले नयाँ चाहिँ एउटा आइजी लर्निङ क्लबको चाहिँ हामीले एउटा स्टार्ट गरेको छौँ नयाँ लर्निङ क्लब। त्यसमा चाहिँ हामी एक हप्तामा एकचोटि आउँछ, जहाँ चाहिँ हामी बिहिबार 9 देखि 10 आउँछ, जहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बजारको सिनारियोजहरू कस्तो छ, के छ, आगामी कस्तो स्टक्सहरू लिन सक्नुहुन्छ, या आगामी चाहिँ तपाईँको स्टक्स भन्दा नि सेक्टरहरू कुन चाहिँ सेक्टर राम्रो छ, त्यसमा पनि कस्तो खाले स्टक्सहरू लिने, एकुमुलेसन कुनमा भइरहेछ, डिस्ट्रिब्युसन कुनमा भइरहेछ, त्यो कुरालाई चाहिँ बढी हामीले त्यसमा फोकस गर्ने गरेका छौँ। सो यो लर्निङ क्लब लिनुभयो भने चाहिँ के हुन्छ भन्दा तपाईँले एउटा कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ हेल्प हुन्छ। सो तपाईँले चाहिँ यो लिन सक्नुहुन्छ। सो लिन मन छ भने हामीले दिइरहेको तल वाट्सएप नम्बर त्यहाँ कल गर्न सक्नुहुन्छ। सो एभ्रिडेको हामीले यो भिडियो बनाउँछौँ अनि च्यानलको सबैजनाले हेरिदिनु होला र कसैलाई चाहिन्छ भने सेयर पनि गरिदिनु होला र कमेन्ट्सहरू हामीले रिप्लाई गर्ने गरेको छौँ है त। सो हेर्ने हो भने के छ त पहिलो कमेन्ट, पिसिआईले 1100 प्रति किता एन्ड फरवर्ड 1200 प्रति किता, एचबिएल 1600 प्रति किता किनेको सबै टेक्निकल एनालिसिस गरिदिनु न। यस्तो छ टेक्निकल एनालिसिस यो केही पनि गर्नुपर्ने जरुरी। फरवर्ड चाहिँ सेलिङ चलिरहेछ हेर्नुहोस्, किन भन्दाखेरि फरवर्डमा तपाईँको हेर्नुहुन्छ भने पिसिआइएल राख्नुहोस्। फरवर्डमा हेर्ने हो भने हेर्नुहोस् त, फरवर्डमा तपाईँको सेलिङ आउँछ 58 नम्बरले राम्रो सेलिङ गरेको छ। सो अहिले हेर्ने हो भने फरवर्डको स्थिति के छ त हेरौँ है त। फरवर्डको स्थिति अहिले तलैपट्टि छ, अब यही एक लेभलको तल छ, अहिले सेलिङ चाहिँ राम्रो भएको छ। यदि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यसको लास्ट यसको हेर्नुहोस्, यो लेभल हो 1013, 1000 बिलो आउँछ फालेर निस्किनुहोस्, अदरवाइज चाहिँ अहिले राख्नुहोस्। पिसिएल राख्दा हुन्छ, एचडिएल 1160 छ भने राख्नुहोस्, अलिकति माथि जान्छ बजार, त्यो बेला बेचेर निस्किनु होला। सर अपी हेरिदिनुहोस् न, बाईको लागि 340 दिनको छ, अपी त राम्रो छ तपाईँको, आज पनि मलाई लाग्छ बाई भएको छ कि जस्तो लाग्छ। अपी हिजो त बाई भएको थियो, आज के भएको छ त बाई? अपी 44 हिजो बाई गरेको थियो, आज के गरेको छ त अपी 44 आज, यो त 2 हप्तामा फालेको हो त, आज 44 26 लाखको फालेको छ, त्यति खासै छैन। सो अपीसँग एक्चुअलमा राम्रो छ क्या, 44सँग 99 करोडको छ। सो अपी गुड स्टक छ है, राम्रो छ तपाईँको बाइङको लागि। एसएपिडिबिएल डब्लुसी 900 छ, 900 छ, के गर्ने धेरै लस छ, निड एक्सपर्ट ओपिनियन भन्नुहुन्छ लस। एसएपिडिबिएल यस्तो छ 900 छ भने तपाईँले यस्तो अहिले कति छ भन्दा 784 छ, यो एकदमै मुनि छ। अब के छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने यसको राम्रो एकुमुलेसन स्टिल छ, यो तपाईँको एकदम राम्रो लेभलमा छ। यो लेभलमा तपाईँले फाल्नुभन्दा बरु अलिकति यो 900को लेभलमा 850तिर 880तिर गएको बेलामा चाहिँ फाल्नु होला। अहिलेलाई चाहिँ यसलाई सेल गर्ने चाहिँ उपयुक्त समय होइन, अहिले नआत्तिनुहोस्, बजार जाने माथि नै हो। सो माथि गएको बेलामा सबै सेल गर्नु, अलिकति माथि जान्छ 900को लेभलमा गएको बेलामा सेल गरेर निस्किँदा हुन्छ। अहिले त्यस्तो केही पनि आत्तिहाल्नु पनि जरुरी छैन। अब यत्रो दिन कुर्नु भयो, 5-7 दिन अझै कुर्नुहोस् न, बजेट आएपछि सरस्वती बढिहाल्छ है। युएनएचपिएल बाई अर वेट गर्ने, नो बाई है, युएनएचपिएल हुँदैन, सेलिङ चलिरहेको छ। बिएससिएल अब माथि गएको बेलामा सेल गर्ने। एसआइपिडी र पिएसएल के गर्ने, 900को बाई छ दुइटैमा, यो तल आएको बेलामा एभरेजिङ गर्ने एसआइपिडी र पिसिआइएल, यो जति आउँछ तपाईँको राख्नुहोस्, यो सबै माथि जान्छ। पिसिआइएल एउटा चाहिँ 75 लाख कम्पनी छ, 75 लाखको छ कि यसको सेयर, सो त्यसले अलिक धेरै चाहिँ छ पिसिआइएलको। एसआइपिडी यिनीहरू दुइटामा तपाईँले बरु ट्रान्सफर थोरै थोरै एभरेजिङ गर्दा भयो, यिनीहरू सबै तपाईँको एक लेभलको माथि जान्छ यो सबै स्टक्सहरू। अलिकति कुर्नुहोस्, अलिकति होल्ड गर्नुहोस्, अहिले यसलाई नआत्तिनुहोस्, यो टाइममा तपाईँको पेसेन्स चेक भइरह बजारमा। अहिले त्यस्तो केही भएको म भनिसकेँ हुन्छ सेल गर्नलाई, अहिले चाहिँ वेट गर्नुहोस्। केबिएल सिटी, केबिएल र सिटी के होला सर भनेर भन्नुहुन्छ, सबै ठिक छ। अब सिटी त आज तपाईँको आज धेरै नै सेलिङ भएको छ होइन, सो अलिकति तल आउन सक्ला। सिटीको के छ त आज एकदमै तल आएकोलाई माथि, सो अलिक धेरै तल नहोला, आज तानेको छ माथि। इन्टरडे भन्नाले के हो सर? इन्टरडे भनेको आजै किनेर आजै बेच्न मिल्छ।
त्यस्तो हुन्छ इन्ट्राडे। त्यसो अहिले तपाईँले किनिसके 3 दिन लाग्छ नि त मिनिमम। सो इन्ट्राडेमा चाहिँ आजै किनेर आज बेच्न मिल्छ। सो त्यसमा चाहिँ बढेको बेलामा कमाउने मात्रै होइन कि घटेको बेला पनि कमाउन सकिन्छ है। सो I hope सबैजनाको एन्सर पाउनु होला। सो अहिले हेर्ने हो भने, समरी गर्ने हो भने नेप्सेमा त्यति खासै तपाईँहरू आत्तिहाल्नु पर्ने जरुरी छैन। नेप्से अहिले तपाईँको साइड वेजमा छ। अहिले तपाईँको जुन 58 नम्बरको प्लेयर्स भएको चाहिँ जुन ब्रोकर्सहरू छ त्यसमा चाहिँ तपाईँले अलिकति यसो थोरै थोरै सेलिङ गर्दा भयो, बाँकीको चाहिँ तपाईँहरू सबै राख्नुहोस्, त्यो सबै माथि नै जानेछ। हामीले पहिले नै भनिसकेको यो एउटा ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनभन्दा मुनि नआएसम्म चाहिँ नआत्तिनुहोस् है, यो मुनि नआएसम्म चाहिँ नआत्तिनुहोस्। यो सबै तपाईँको यहाँ यहीँ नै ठोकेर फेरि माथि जान्छ। सो अहिले पर्खर हेरेको अवस्था छ। सो यति धेरै कम भल्युम आउनु भनेको यसमा आफैमा राम्रो कुरा है, नआत्तिनु, सबै कुरा राम्रै हुन्छ। Thank you so much सबैजनालाई। केही कुरा जान्न मन छ भने प्लिज do comment है त। तबसम्मको keep learning, keep growing, keep trading.